सम्पूर्णमा नमस्कार अनि स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। मैले आज वैशाख र जेठ महिनाको केही महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधिहरूको जानकारी लिएर आएको छु। तपाईहरुले हेर्नुहोला, लोकसेवा, स्थानीय सेवा, खरिदार, नासु अधिकृत सम्पूर्ण सेवा तयारीको लागि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता प्रश्नोत्तरहरूले। पहिलो प्रश्न रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ चीनको राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा कहिले त्यसतर्फ प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2076 वैशाख 11 मा। जुन राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ जुन निमन्त्रणामा, जुन चीनको राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा चाहिँ उहाँ चाहिँ चीनतर्फ प्रस्थान गर्नुभएको थियो, जुन BRI सम्मेलनको लागि है, जुन बेल्ट एन्ड रोड इनिसिएटिभ्स भनेर जुन चाइनाले अघि सारेको जुन प्रोजेक्टको चाहिँ बारेमा चाहिँ जुन वार्षिक सम्मेलनमा चाहिँ उहाँ सहभागी हुन जानुभएको हो। जुन BRI को बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ सो चाहिँ एउटा जुन OBOR होइन, वान बेल्ट वान रोड भन्ने जुन त्यो मिसनसँग नै त्यो चाहिँ जोइन्टली रहेको छ र जुन सिल्क रोड भनेर जुन चाइनाको पहिला रहेको थियो त्यही कुरालाई चाहिँ अहिले चाहिँ परिपूर्ति गर्नको निम्ति त्यही कुरा है, जुन एसिया हुँदै चाहिँ विभिन्न युरोपियन कन्ट्रीहरूमा, विभिन्न अफ्रिकी राष्ट्रहरूमा सम्म चाहिँ चीनले आफ्नो व्यापारलाई चाहिँ अघि बढाउनको निम्ति जुन BRI जुन त्यो इनिसिएटिभ्स रहेको छ सोलाई पुरा गर्नको लागि चाहिँ यो सम्मेलन चाहिँ चीनले आयोजना गरेको हो, जहाँ चाहिँ नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी पनि सरिक हुनुभएको थियो जुन वैशाख 11 गते। अर्को प्रश्न रहेको छ, शैक्षिक सत्र 2076 का लागि सञ्चालन गरिएको विद्यार्थी भर्ना अभियानको आदर्श वाक्य के रहेको छ भन्ने प्रश्न रहेको छ। यी अभियान जुन भर्ना अभियानको चाहिँ आदर्श वाक्य चाहिँ हाम्रो नगर हाम्रो गाउँ, सबै बालबालिकालाई विद्यालय पुर्याउँ भन्ने रहेको थियो र यस शैक्षिक सत्रका लागि चाहिँ जुन वैशाख 2 गतेदेखि चाहिँ भर्ना अभियान चाहिँ सञ्चालन गरिएको थियो, जुन विगत 2061 सालदेखि है, तपाईहरुले याद गर्नुहोस्, 2061 है, 2061 सालदेखि चाहिँ के छ, विद्यालय उमेर समूहका विद्यालय बाहिर रहेका बालबालिकालाई चाहिँ अभियानकै रूपमा चाहिँ विद्यालय प्रवेश गराउने कार्यक्रमका रूपमा चाहिँ जुन विद्यार्थी अभियान चाहिँ प्रत्येक वर्ष वैशाखदेखि चाहिँ सञ्चालन गरिँदै आएको छ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट 10 बुँदे मार्गचित्र, 22 बुँदे कार्ययोजनासँगै हरित विद्यालय, नमुना विद्यालय, प्राविधिक विद्यालय, लक्षित छात्रवृत्ति, निशुल्क पाठ्यपुस्तक, शिक्षक तालिम, अभिभावक सचेतना जस्ता कार्यक्रम तथा अवधारणा कार्यान्वयनसँगै चाहिँ साक्षर नेपाल घोषणाको चाहिँ तयारी भइरहेको छ र हाल 5 देखि 9 वर्ष है, 5 देखि चाहिँ 9 वर्ष उमेर समूहका विद्यालय बाहिर रहेका 91,005 जनालाई है, 91,005 जनालाई चाहिँ विद्यालयमा ल्याउने लक्ष्य यस अभियानमा लिएको छ र गत वर्ष सो उमेर समूहका 2,45,000 बालबालिकालाई चाहिँ विद्यालयमा चाहिँ ल्याइएको थियो। यो निकै नै महत्त्वपूर्ण जानकारी रहेको छ। प्रसिद्ध सलहेस फुलबारी कहाँ रहेको छ? प्रसिद्ध सलहेस फुलबारी चाहिँ जुन प्रसिद्ध सलहेस फुलबारी चाहिँ सिराहा जिल्लामा रहेको छ र यो सलहेसको फुल रहेको छ है। यो निकै नै, यो चाहिँ एकदमै विशेष प्रकृतिको फुल रहेको छ। यो चाहिँ नयाँ वर्षको पहिलो दिन अर्थात् वैशाख 1 गते मात्रै फुल्ने यो दुर्लभ र अनौठो फुल चाहिँ जुन सिराहा जिल्लाको चाहिँ लाहान बजार नजिकै रहेको प्रसिद्ध धार्मिक एवं ऐतिहासिक सलहेस फुलबारीमा चाहिँ फुल्ने गर्दछ र ईसाको छैटौँ अथवा सातौँ शताब्दीदेखि चाहिँ फुल्दै आएको यो चमत्कारी फुल चाहिँ वैशाख 1 गतेका दिन बिहानी पख फुल्ने र साँझ पख ओइल्याएर जाने प्रकृतिको छ यो। र फुलबारीमा रहेको हारमको रूपमा चाहिँ सुनाखरी आकारको फुल फुल्ने गर्दछ, जुन सुनाखरी आकारको चाहिँ फुल फुल्ने गर्दछ र जुन फुल हेर्न चाहिँ देश विदेशबाट चाहिँ हजारौँ दर्शनार्थी पनि आउने गर्दछन् र यही फुल र सलहेस फुलबारीले हालसम्म राजा सलहेसको गाथालाई चाहिँ जीवन्तता पनि दिँदै आएको छ। र महिसोथा राज्यका राजा सलहेस र उनकी प्रेयसी मालिनी बीचको प्रेम बिछोडका लागि प्रसिद्ध रहेको सलहेस फुलबारीमा चाहिँ प्रेम विवाह गर्दा दाम्पत्य जीवन सफल हुने र सन्तान प्राप्ति हुने विश्वास अनुरूप प्रत्येक वर्ष सो फुलबारीमा चाहिँ विवाह गर्नेको सङ्ख्या पनि बढ्दै आइरहेको छ। यो जुन सलहेस फुलको बारेमा चाहिँ जानकारी मैले तपाईँहरूलाई दिएँ है। हरेक वर्ष नयाँ वर्षमा मात्रै फुल्ने सिराहा जिल्लामा रहेको छ यो।
त्यसैगरी अर्को प्रश्न रहेको छ, डडेलधुरा 50औं साक्षर जिल्ला कहिले घोषित भएको हो? जुन 50औं साक्षर जिल्ला भनेर चाहिँ जुन चाहिँ डडेलधुरा घोषित भएको छ, जुन चाहिँ विक्रम सम्वत 2076 वैशाख 8 गतेका दिन चाहिँ डडेलधुरा चाहिँ 50औं साक्षर जिल्ला घोषित भएको छ। र अर्को प्रश्न रहेको छ, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको स्थापना कहिले भएको हो? यो चाहिँ विक्रम सम्वत 2063 वैशाख 5 गतेका दिन चाहिँ काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको चाहिँ स्थापना भएको हो। र अर्को प्रश्न रहेको छ, नेपालमा पहिलोपल्ट राष्ट्रिय परिचय पत्र वितरणको थालनी कहिलेदेखि भएको हो? 2075 मङ्सिर 3 गते है, यो चाहिँ 5 थरबाट सुरुवात भएको छ र 2075 मङ्सिर 3 गते रहेको छ। र त्यसैगरी राष्ट्र ब्याङ्कद्वारा 2076 वैशाख 3 मा सार्वजनिक आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी विवरण अनुसार आर्थिक वर्ष 2075-76 को पहिलो 8 महिना अवधिमा व्यापार घाटा कति प्रतिशत वृद्धि भएको छ? 24.5% रहेको छ। र 2075 फागुन मसान्तसम्म चाहिँ नेपालको अन्तर्राष्ट्रिय व्यापार घाटा 8 खर्ब 87 अर्ब रुपैयाँ चाहिँ पुगेको थियो। र यसबीचमा नेपालबाट कुल वस्तु निर्यात 14.6%ले बढेर 61 अर्ब 22 करोड पुगेको थियो र आयात 23.8%ले बढेर 9 खर्ब 49 अर्ब रुपैयाँ चाहिँ पुगेको छ। पेट्रोलियम पदार्थसहित तयारी पोसाक, बिलेट, विद्युतीय सामग्री सबैभन्दा धेरै आयात भएका वस्तुमा परेका छन् भने पोलिस्टर यान जस्ता पाता, जुटका सामान चाहिँ धेरै निर्यात भएका वस्तुमा चाहिँ परेको राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै मुलुकले प्राप्त गर्ने भन्दा बाहिरिने रकम अर्थात् शोधनान्तर घाटा 58 अर्ब 99 करोड रुपैयाँ पुगेको, अघिल्लो आर्थिक वर्षको फागुन मसान्तमा शोधनान्तर घाटा 24 अर्ब 73 करोड रुपैयाँ चाहिँ थियो। अर्को प्रश्न रहेको छ, सहरी विकास मन्त्रालयका अनुसार देशभर कति स्थानमा नयाँ सहर निर्माण गरिने भएको छ? देशभर चाहिँ 45वटा स्थानमा चाहिँ नयाँ सहर निर्माण गर्ने भएको छ, जसमा 27वटा नयाँ सहरहरू रहेको छ, जसमा 13 स्मार्ट सिटी र 5 हिमाली सहर पनि पर्दछ। र 27 नयाँ सहर, 13 स्मार्ट सिटी र 5 हिमाली सहर, जसमा 27वटा नयाँ सहरमध्ये चाहिँ जुन मध्य पहाडी लोकमार्ग, जुन नेपाल सरकारको जुन राष्ट्रिय गौरवको आयोजना पनि रहेको छ, मध्य पहाडी लोकमार्ग अन्तर्गत 12वटा सहरहरू पर्दछ भने हुलाकी लोकमार्ग अन्तर्गत चाहिँ 10 र तराई मधेस अवस्थित 5 नयाँ सहरका साथै 13वटा स्मार्ट सिटी र 5वटा हिमाली सहर चाहिँ निर्माण गरिने भएको छ। र राजधानी काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको जुगल हिमशृङ्खला अन्तर्गत ग्याल्जेन पिकमा पहिलोपल्ट सफल आरोहण कहिले गरिएको थियो? पहिलोपल्ट सफल आरोहण विक्रम सम्वत 2075 चैत्र 26 गते, सन् 2019 अप्रिल 9 का दिन चाहिँ गरिएको थियो। र प्रथम समावेशी हिमाल आरोहण दलका सदस्य माया गुरुङको नेतृत्वमा रहेको मिलन तमाङ, शर्मिला थापा, प्रेम गुरुङ, तुलसी गुरुङ र सहयोगी सहितको टोली चाहिँ आरोहण गर्न चाहिँ सफल भएको थियो। र ग्याल्जेन पिकको उचाइ चाहिँ 5535 मिटर रहेको छ। र अर्को प्रश्न रहेको छ, मध्य तराईको बारा र पर्सामा क्षणभरमा जनधनको क्षति पुर्याउन गरी विनाशकारी हावाहुरी कहिले चल्यो? 2075 चैत्र 17 गतेका दिन है, चैत्र 17 को साँझ अचानक आएको विनाशकारी हुरी बतास र असिना पानीले चाहिँ मध्य तराईका बारा पर्सा जिल्लामा चाहिँ नराम्ररी प्रभावित बन्न पुगेको छ। र सो हावाहुरीका कारण चाहिँ 28 भन्दा बढी मानिसको चाहिँ ज्यान गएको र 500 भन्दा बढी चाहिँ घाइते हुन पुगेको र 2000 भन्दा बढी घर चाहिँ क्षतिग्रस्त भएका र थुप्रै बाली नालीहरू चाहिँ नष्ट हुन पुगेको थियो। विनाशकारी हुरीको वितण्डाले चाहिँ खास गरी ग्रामीण क्षेत्रका कच्ची घर, टिनका छाना, कच्ची पर्खालहरू, बिजुलीका पोलहरू र रुख समेत ढल्न पुग्दा चाहिँ सो धनजनको चाहिँ क्षति भएको छ। र मध्य तराईको बारा र पर्सामा क्षणभरमा जनधनको क्षति पुर्याउने सो शक्तिशाली आँधी टोर्नाडो भएको चाहिँ विज्ञहरूले जनाएको छ। र टोर्नाडो आउँदा आकाशबाट बादलसहितको वायु चाहिँ सोली आकारमा चाहिँ धरतीमा केन्द्रित हुन्छ र त्यसले जहाँ छुन्छ त्यहाँ नै त्यसले चाहिँ पुरै विनाश गर्छ। र बाहिर बादलको घेरा र भित्र हावाको न्यून चाप हुने हुँदा यसले छोएका धेरैजसो वस्तु चाहिँ उखेलिन्छन्। र बारा र पर्सामा आएको टोर्नाडोको वेग प्रति घण्टा 90 किलोमिटर रहेको जल तथा मौसम विज्ञान विभागले चाहिँ जनाएको छ। सन् 1989 मा बङ्गलादेशमा आएको टोर्नाडोले पनि 1300 भन्दा धेरैको चाहिँ ज्यान गएको थियो। र टोर्नाडो आउँदा सुक्खा हुरीसहितको बादल र पानी भएको बादल गर्जदै चट्याङ असिना पर्ने अनि सँगै चाहिँ कडा आँधी पनि उत्पन्न हुने हुन्छ।
अर्को प्रश्न रहेको छ, पहिलोपटक कुसुन्डा भाषाको पढाइ औपचारिक रूपमा कहाँ सुरु गरिएको छ? जुन दाङको लमहीमा चाहिँ कुसुन्डा भाषाको चाहिँ औपचारिक रूपमा चाहिँ पढाइ सुरु गरिएको छ। र नेपाल इन्भेस्टमेन्ट समिट 2019 को आयोजना कहिले गरियो? 2075 चैत्र 15 र 16 गते चाहिँ आयोजना गरियो, जसमा चाहिँ चैत 17 गते चाहिँ जुन नेपालमा चाहिँ आँधी बेरी जुन बारा र वर्षामा आएको आँधी बेरीले चाहिँ ठुलो धनजनको क्षति गरेको थियो। र सम्मेलनमा चाहिँ जुन चैत्र 15 र 16 गते सम्मिलित नेपाल इन्भेस्टमेन्ट समिटमा चाहिँ बहुपक्षीय विकास साझेदार संस्था लगायत करिब 40 देशका उच्चस्तरीय प्रतिनिधि मण्डल र लगानीकर्ता सहित 600 भन्दा बढी स्वदेशी र विदेशी लगानीकर्ता सहभागी रहेका। सम्मेलनमा कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, सहरी पूर्वाधार एवं शिक्षा तथा स्वास्थ्य क्षेत्र सम्बन्धी सार्वजनिक क्षेत्रका चाहिँ 50 र निजी क्षेत्रका 27 गरी 30 खर्ब रुपैयाँभन्दा बढीका चाहिँ 77वटा परियोजना चाहिँ प्रस्तुत गरिएको थियो। र सरकारले सम्मेलनका क्रममा विभिन्न 77वटा आयोजनालाई चाहिँ सोकेसमा राखेकोमा 15वटा आयोजनाको सम्झौता चाहिँ तत्काल सम्मेलनको क्रममा नै भएको थियो। र अप्रिल 20 सम्म 25 खर्ब रुपैयाँ बराबरका 31वटा आयोजनामा चाहिँ विदेशी लगानीकर्ताले लगानी गर्नका निम्ति चाहिँ आवेदन दिएका र बोर्डका अनुसार सम्मेलनमा चाहिँ क्रमशः सोकेसमा राखिएका मध्ये 26 र त्यस बाहिरका 5 आयोजना गरी 31वटा आयोजनामा चाहिँ आवेदन परेको छ। र आयोजनामा लगानी गर्ने प्रतिबद्धताका लागि चाहिँ अप्रिल 20 तारिकसम्म म्याद तोकिएकोमा त्यसलाई थप 1 महिना पनि बढाइएको छ। नेपालमा वन्यजन्तुको डिएनए परीक्षण प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको छ? खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा रहेको छ। नेपालमा चाहिँ वन्यजन्तुको डिएनए परीक्षणको सुरुवात विक्रमसम्म 2074 पुस 4 देखि चाहिँ भएको हो र मान्छे र वन्यजन्तुको डिएनए परीक्षण गरिने एउटै प्रयोगशालामा यो चाहिँ दक्षिण एसियामै पहिलो प्रयोगशालाको रूपमा रहेको छ। विभिन्न अवधिमा भएका युद्धहरू झल्किने गरी युद्ध स्मारक पार्कको निर्माण चाहिँ किर्तिपुर काठमाडौँमा चाहिँ गर्न थालिएको छ। र लोकसेवा आयोगलाई सुरुमा के नामले चिनिन्थ्यो? पब्लिक सर्भिस कमिसन, जुन विक्रमसम्म 2075 असार 16 देखि चाहिँ लोकसेवा आयोग चाहिँ बनाइएको हो। सशस्त्र प्रहरी बलमा कतिवटा बाहिनी कायम गरिने भएको छ? 8वटा बाहिनीहरू कायम गरिने भएको छ। हाल कायम 5वटा बाहिनीलाई चाहिँ बढाई 7वटा प्रदेशमा एक एक र उपत्यकामा थप एउटा गरी चाहिँ 8वटा बाहिनी चाहिँ बनाइने भएको हो। र नयाँ संरचनामा विद्यमान तालिम केन्द्र यथावत राखी सबै प्रदेशमा चाहिँ तालिम केन्द्र सञ्चालन गरिने र 38वटा अनाश्रित गुल्म बढाएर 56 बनाउने र 17 स्थानमा आश्रित गुल्म राखी सबै जिल्लामा सशस्त्र प्रहरी बल परिचालन गर्ने र 1 र 6 नम्बर प्रदेशमा रहेका क्षेत्रीय अस्पताल सबै प्रदेशमा चाहिँ विस्तार गर्ने योजना रहेको र सशस्त्र प्रहरीको नयाँ व्यवस्था अनुसार अब एक एकजना नभई एकैपटक युनिटै सरुवा हुने चाहिँ जनाइएको छ। र हाल लाङटाङ पदमार्गको नाम परिवर्तन गरी के बनाइएको छ? यो चाहिँ डाक्टर प्रहलाद योन्जन रेड पान्डा पदमार्ग बनाइएको छ। आइकाओको सुरक्षा सूचीबाट नेपाल कहिले हट्न सफल भएको हो? विक्रमसम्म 2074 साउन 6 गते, जुन सन् 2017 जुलाई 21 का दिन चाहिँ हट्न सफल भएको हो र नेपाल सन् 2013 देखि चाहिँ यो सूचीमा परेको थियो, जुन आइकाओको सुरक्षा सूची है। र त्यसै गरी 19 नम्बरमा रहेको छ, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीका नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र ब्रह्म शमशेरले चाहिँ गर्नुभएको थियो, जुन द्वितीय विश्वयुद्ध ब्रिटिस इन्डियाको सहयोगको लागि पठाइएको सैन्यको लागि चाहिँ एकराज शमशेर र ब्रह्म शमशेरले है। तपाईँहरू लोकसेवा गाइड च्यानल सँगै रहनुहोला। यस्तै महत्त्वपूर्ण जानकारीको लागि म अन्य जानकारीहरू पनि लिएर आउने छु। लोकसेवा गाइड च्यानल सँगै रहनुहोला। हुन्छ, धन्यवाद।